सबैले भन्नुहोला, सच्चिदानन्द रूपाय कृष्णाय क्लिष्टकारिणे नमो वेदान्त विद्याय गुरवे बुद्धि साक्षिणे। हे जिह्वे रससारज्ञे सर्वदा मधुरप्रिये नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरम्। सच्चिद आनन्द रूप, यसलाई मैले अब अर्थ भन्छु हजुरहरूलाई। सच्चिद आनन्द रूप भएका सहज रूपमा नै यो विश्वको सृष्टि स्थिति आदि कार्य सम्पन्न गर्ने भएका र वेदान्त विचारबाट हाम्रो आफ्नै अन्तर्हृदयमा रहेका परम तत्त्वको रूपमा हामीले जान्न सकिने, ज्ञान गर्न सकिने र हाम्रो बुद्धिका पनि साक्षी रूप भगवान श्री कृष्णलाई नमस्कार गर्दछौँ। हामी सबैले नमस्कार गरेर अब हिजो हामीले पुरुषोत्तम मासको उपासना अनि त्यसपछि पूजा, दीप दान गर्ने विधि र उत्तम दीप कस्तो रहेछ भनेर जान्यौँ त भने उत्तम दीप भनेको वेदान्त विचार रूपी दियो हाम्रो आफ्नै अन्तर्हृदयमा प्रज्वलन गर्नु हो भन्ने कुरासम्म हामीले हिजो चर्चा गऱ्यौँ, हिजोको प्रसङ्गमा सुन्यौँ। अब आज सुत शौनक संवाद जुन चलिराखेको छ र त्यसभित्र नारायण नारद संवाद चलेको छ अनि वाल्मीकि दृढधन्वा संवाद त्यहाँ चलिराखेको छ। यसमा वाल्मीकिले दृढधन्वालाई उद्यापन विधि पनि बताउनु भयो। हिजोको प्रसङ्गमा नै उद्यापन विधि बताउनु भएको छ। अब आजको प्रसङ्गमा अध्याय 26बाट प्रारम्भ गरेर 31 अध्यायसम्म हामीले सुन्छौँ। के हुन्छ त भने यो सबै धर्म रहस्य वाल्मीकिले दृढधन्वालाई सुनाइसकेपछि वाल्मीकिले अब भन्नुहुन्छ कि इदं मया धर्म रहस्यमुत्तमं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतोः पठेच्च नित्यं मनसोभिरामम्। मैले यो धर्म रहस्ययुक्त पुरुषोत्तम महिनाको महिमा मैले यो तपाईलाई सुनाएँ हे राजन। अब यो यस्तो सबैको कल्याण गर्नेवाला, पाप नाश गरिदिने, उत्तम फल दिने र माधव भगवानलाई प्रसन्न बनाउने, यस्तो यो मन प्रफुल्ल बनाउने यो धर्मको रहस्य बताएँ। यसलाई जसले नित्य पाठ गर्छ अथवा श्रवण गर्छ अथवा मनमा स्मरण मात्रै गर्छ भने पनि त्यसले भगवान पुरुषोत्तमको सन्निधि प्राप्त गर्छ भनेर उहाँले यसको महात्म्य पनि बताइदिनु भयो। अब यो सबै कुराहरू श्रवण गरिसके दृढधन्वा राजाले। अनि दृढधन्वा राजाले यो सबै श्रवण गरिसकेपछि, सुनिसकेपछि उनी कस्तो भए त भने विरत अथवा विगत राग, उनको राग हरायो। राग भनेको मलाई यस्तो भए हुन्थ्यो, मेरो जीवनमा यो कुरा प्राप्ति गरे हुन्थ्यो भन्ने कुराहरू राग हराएर गयो, द्वेष पनि हराएर गयो, कसैप्रति निन्दा भाव पनि उनलाई आउने भएन। त्यस्ता राजा भए अब दृढधन्वा। अनि दृढधन्वा राजाले वाल्मीकिलाई नमस्कार गरे र भक्तिपूर्वक पूजन पनि गरे। अनि वाल्मीकि ऋषि पनि उनीहरूलाई आशीर्वाद प्रदान गरेर सरयू नदीतर्फ लागे, किनभने उनको आश्रम सरयू नदीको किनारमा थियो, त्यसै कारणले उनी सरयू नदीतर्फ लागे। अब यता राजा आफ्नो सीमासम्म ऋषिलाई पुर्याउनका लागि गए। अनि किनभने ऋषिहरू त जहाँ पनि जानुहुन्छ, तर राजाहरू अर्काको राज्यमा जानलाई के चाहिन्छ त भने अनुमति चाहिन्छ, त्यत्तिकै जान सक्दैनन् उनीहरू। त्यसै कारणले गर्दा उनी चाहिँ आफ्नो सीमासम्म गए, तर त्यसपछि घर फर्केर आए। अनि फर्केर आइसकेपछि अब उनकी पत्नी आफ्नी पत्नीसँग भन्छन्, रानीसँग भन्छन् कि के भन्छन् भने अब यो संसार भनेको रागद्वेषयुक्त नै छ, यो रागद्वेषयुक्त संसारमा कुनै सार छैन। भन्न त संसार भनिएको छ, सारसहितको भनेर भनिएको हुनुपर्छ त्यहाँ, तर यो संसारमा केही सार छैन, यो संसारमा केही पाउनुपर्ने कुरा छैन भनेर भन्छन् उनीहरू।
संसार भनेको संसार
संसरेति संसार। हजुर।
चलिराख्ने घुमिराख्नेलाई संसार।
अनि उनले त्यसै कारणले के भन्छन् त भने म अब यो राज्य गरेर बस्दिनँ, म त तप गर्नको लागि जङ्गल जान्छु भनेर उनले भन्छन्। अनि रानीले के भन्छन् भने अब मलाई पनि यो दरबारमा बसेर मैले पनि केही प्राप्ति गर्नुपर्ने छैन, त्यसै कारणले गर्दा म पनि सँगै तप गर्नका लागि जङ्गल जान्छु भनेर उनीहरू दुवैजना तप गर्नका लागि जङ्गलमा गए र केही समयपछि परेको पुरुषोत्तम मासको व्रत गरे उनीहरूले। अनि भगवानमा पूर्ण भक्ति लगाएर त्यो व्रत गरिसकेपछि उनीहरूलाई लिनका लागि सुशील र पुण्यशील भगवानका दूतहरू विमान लिएर आए। वैकुण्ठ जाने भए उनीहरू है, र उनीहरूलाई गोलोक लिएर गए। यो व्रतको प्रभावले यसरी के भयो त भने उनीहरूलाई गोलोक प्राप्ति भयो। यस्तो पुण्यदायक, यस्तो पवित्र पुरुषोत्तम महिनाको व्रत र कथा हामीहरूले पनि श्रवण गर्दैछौँ। हामीहरूको जीवनमा पनि अब वैकुण्ठ प्राप्ति होस्। वैकुण्ठ भनेको कुनै पनि कुण्ठा नरहने है, कसैप्रति कुनै नराम्रो भाव पनि नरहने, अनि त्यसपछि असन्तोषको भाव पनि नरहने, त्यसलाई नै वैकुण्ठ वास भनेर भनिएको हो खासमा है। हामीले यसलाई यसरी पनि बुझ्नु पर्दछ। अब यसमा केही हामीले अलिकति विमर्श पनि गरौँ है। अब किन त भने यो कथा प्रसङ्ग त सुन्यौँ हामीले। अब यहाँ के भनियो त भने उनीहरू के गरे भने दरबार छोडेर जङ्गलमा गए तप गर्नका लागि र मुक्ति लाभ गर्नका लागि। अब यो घर छोडेर, गृहस्थ छोडेर वनमा नै जानुपर्ने हो त? उनीहरू त के भएर गए त भने दुवैजना पति पत्नी नै सँगै गएको छन्। त्यस कारणले गर्दा गृहस्थीमै उनीहरूले मुक्ति लाभ गरेको छन्, एउटा बुझ्नुपर्ने कुरा है। किनभने गृहस्थ भएर पनि मुक्त हुन सकिन्छ। अनि त्यो के पनि छ त भने जहिले यो पुस्तक ऋषिहरूले लेख्नुभयो त्यस समयमा यो जङ्गलमा के थियो त भने पर्याप्त प्रचुर मात्रामा फलफुलहरू हुने, अनि त्यसपछि आफै उम्रेको कति कुराहरू चाहिँ अन्नहरू पनि उपलब्ध हुने, जङ्गलमा उपलब्ध हुने कुराहरू, जस्तो धान पनि जङ्गली धानहरू हुन्छ नि, यी सबै कुराहरू उपलब्ध हुने, त्यसले नै जीवनयापन गर्न सकिने कारणले गर्दा त्यति बेला जङ्गलको बास पनि के थियो त भने सहज थियो। अहिले त केही पनि पाइँदैन हैन, जङ्गलमा गएर त बाँच्नै नसक्ने हुन्छ अहिले। त्यसै कारणले गर्दा अहिलेको समयमा के हुनुपर्छ त भने गृहेपि मुक्तो जनकादिवत भवेत्, यो नै अहिलेको लागि राम्रो एउटा मुक्त लाभ गर्ने उपाय हो भन्ने मेरो धारणा छ है। अब यसमा सबैको छुट्टा छुट्टै धारणा हुन सक्छ, तर मेरो धारणा के छ त भने गृहेपि मुक्तो जनकादिवत भवेत् ततो विचारैक परायणो भवेत्। यो कुरा चाहिँ हामीले अलिकति विमर्श गर्यौँ है। र अनि त्यसपछि हामीले जस्तो कि पूजा गर्नका लागि मन्दिर जान्छौँ, यो मन्दिर शब्दको पनि एकदमै विशिष्ट अर्थ छ। यो के शब्द, के के शब्द मिलेर बनेको छ त भने मन र स्थिर, यो दुईवटा शब्द मिलेर बनेको छ। यो हाम्रो मन अरू कहीँ गएर स्थिर हुँदैन। अरू सबै ठाउँमा के गर्छ त भने विभिन्न सांसारिक कुराहरूले यता तान्छ उता लैजान्छ, एकदमै चञ्चल भइहाल्छ। यो मनको लक्षण नै के हो त? चञ्चलता। भगवान कृष्णलाई त्यस कारणले अर्जुनले के भने त भने चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। यो मेरो मन त एकदमै चञ्चल छ, अनि यो मनलाई निग्रह गर्नका लागि मैले के मानेको छु त भने यो मनलाई निग्रह गर्न मैले सक्दिनँ, मैले निग्रह गर्न नसकेर यो हावालाई जसरी मैले थुनेर राख्न सक्दिनँ नि, त्यस्तै नै यो मनलाई मैले निग्रह गर्न नसक्ने भन्ने मेरो विचार छ भनेर उनले भन्छ। अनि त्यसरी त्यो निग्रह गर्न नसक्ने मन पनि कहाँ गएर स्थिर हुन्छ त भने मन्दिरमा गएपछि स्थिर हुन्छ। त्यसै भएर मन स्थिर भन्दा भन्दै मन्दिर भनिएको हो। अनि अब प्रारम्भमा अभ्यासका लागि हामी मन्दिरमा गएर मनको स्थिरताको अभ्यास गर्छौँ भनेदेखि जब अभ्यास पुरा हुन्छ घरमै बसेर पनि हामी जे घरको कार्य गर्दैछौँ, खाना पकाउँदैछौँ भने पनि मन स्थिर हुन्छ। अनि घरको जुनसुकै कार्य गर्दै भए पनि गृहस्थ जीवनमा मन स्थिर बनाउन सकिन्छ। यो नै के हो त भने यो पुरुषोत्तम महिनामा गर्ने हामीले गर्ने अभ्यास भनेको यो नै हो, मन स्थिर गर्ने अभ्यास। र जब यो मन स्थिर गर्न सक्यो भनेदेखि भिडमा छ भने पनि मुक्त भयो, तर मन स्थिर गर्न सकेन भनेदेखि फेरि जङ्गलमा गएर बसे पनि मुक्त हुँदैन है। यहाँ बुझ्नुपर्ने कुरा त्यो छ। अब ब्रह्मानन्द सरस्वतीले अगाडि भन्नुहुन्छ कि यहाँ विचार दीपक नामक ग्रन्थमा भन्नुभएको छ, यथाप्ति तुष्टो नृतरागवर्जितः स्वधर्मनिष्ठो थिति पूजकः शुचिः जितेन्द्रियो वृद्धजनानुगक्षमी विचारशीलस्य गृहेपि मुच्यते। ल यो श्लोकलाई ध्यान दिएर सुन्नु होला है। के भन्नुभएको छ त भने यथाप्ति तुष्टो अनृत राग वर्जितः स्वधर्मनिष्ठो अतिथि पूजकः शुचिः, अनि त्यस्तै जितेन्द्रियः वृद्धजनानुगः क्षमी विचारशीलश्च गृहेपि मुच्यते। घरमा रहेर पनि मुक्त हुन सक्ने कस्तो गृहस्थ रहेछ त भने जे कुरा भाग्यले प्राप्त भएको छ त्यसमा सन्तुष्ट गर्छ, जसले सन्तुष्ट रहन्छ, सन्तोषी, सन्तोषम परमम सुखम पनि भनेको छ है। त्यसै कारणले गर्दा अनि त्यस्तै गरेर अर्को छ असत्य र छलकपट नगर्ने, जसले असत्य कुराहरू, असत्य कार्यहरू र छलकपट पनि गर्दैन। त्यस्तै गरेर जो स्वधर्ममा निष्ठावान रहन्छ, आफ्नो धर्म के हो त्यसमा निष्ठावान रहन्छ जो, हजुर। अनि त्यस्तै गरेर जसले अतिथि सत्कार गर्छ है, अतिथिको सत्कार पनि गर्छ र तन मन धन पवित्र राख्छ जसले, तीनवटै कुरा पवित्र राख्नुपर्ने रहेछ है, तन मन धन पवित्र राख्ने। अनि त्यस्तै जितेन्द्रिय र वृद्धजन तथा मान्यजनको सम्मान गर्ने। अनि हिजो हामीले एउटा क्षमा भन्ने गुण राखेको थियौँ, क्षमाशील र विवेकी विचारशील जो छ त्यो चाहिँ घरमा रहेर पनि मुक्त हुन्छ। यति कुरा हामीमा विकास गर्नुपर्ने रहेछ। अब यो अतिथि सत्कार भन्ने पहिलाको समयमा चाहिँ थाहा नदिइकन, थाहा नभइकन कहाँदेखि हिँडेर बाहिरबाट आउनेहरू हुने हुन्थ्यो। अब अहिले त फोन गरेर ल म यो दिन यति बेला आउँदैछु है भनेर आउने हुँदाखेरि त्यसलाई अतिथि भनिँदैन भनिएको छ है। यहाँ अब अगाडि पनि आउँछ अतिथिलाई कसरी सेवा गर्ने त भन्दाखेरि खाना पकाए गरेर एकछिन यहाँ भनेअनुसार है, एकछिन यो आफ्नो गेटबाट ढोकाबाट बाहिर हेर्ने अरे, अनि जो आइपुग्छ उहाँ त्यो जो आइपुग्ने हुन्छ, जस्तो कि जनावरहरू आइपुगे, कुकुर आइपुगेदेखि कुकुरलाई नै खाना दिने, अनि त्यसपछि आफूले खाने, यो भनेको रहेछ यहाँ। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि, किनभने नत्र त अहिले त अतिथि भनेर, अतिथि भनेको त जसको आउने समय थाहै छैन होइन, फोन गरेर ल म यति बजे आइपुग्छु भन्ने चाहिँ अतिथि भएन भन्ने कुरा भयो त्यहाँ है।
चरा आउँछन् अचेल त, चरालाई यति बेसी हुन्छ।
चरालाई दिए पनि भयो। अब केही आएनन्, चराचुरुङ्गीहरू पनि केही आएनन् भनेदेखि त्यहीँ नजिकै भएको एउटा बिरुवामा अलिकति जल चढाइदिने, अनि त्यसपछि आफूले ग्रहण गर्न सक्यौँ। त्यो रहेछ है अतिथि भनेको, अतिथि सेवा भनेको त्यस्तो रहेछ। र अब एकजना यो फेरि विचार दीपक नामक पुस्तककै प्रसङ्गमा हजुरहरूलाई सुनाउँछु। के हुन्छ त भने त्यहाँ विचार दीपक नामक ग्रन्थमा एकजना शिष्य छन्, उनले गुरुसँग प्रश्नहरू सोधेको छन् कि म मुक्त कसरी हुन सक्छु भनेर। अनि गुरुले तत्त्वम असीको शिक्षा दिनुहुन्छ। अनि जब तत्त्वम असीको शिक्षा पाउँछन् उनले गुरुबाट, अनि उनले अब गुरुलाई सोध्छन्, मेरो भ्रम त नाश भयो, त्यो भ्रम नाश भएपछि अब म के गरौँ त? म तपोवनमा गएर तपस्या गरेर बसौँ कि म गृहस्थको रूपमा घरमै बसौँ भनेर सोद्धाखेरि अब गुरुले भन्नुहुन्छ, शरीरतः कर्म समाचरन् बहि गतान्तराशक्तिरमित्र मित्रयोः समः सतां सेतुमलङ्घयंस्ततः तपोवने वा सदने रमस्व भो। के भन्नुभयो त भने गुरुले, यो शरीरले बाहिरका कर्महरू गर्दै जाने, कर्महरू नछोड्ने भन्नुभयो। किनभने जङ्गलमा गए पनि कर्म त गर्नै पर्छ नि, हैन? तिर्खा लाग्यो भनेदेखि गएर पानी ल्याएर पिउन पर्यो, त्यो पनि कर्म हो।
है। अनि त्यस्तै भोक लाग्यो भने खानेकुरा दिनै पर्यो यो शरीरलाई, त्यत्तिकै मारेर हुँदैन। त्यो गर्यो भनेदेखि त के हुन्छ त भने आत्महत्याको पाप लाग्छ शरीरलाई त्यत्तिकै मार्यौँ भनेदेखि त। भोक लाग्यो भने खाना पनि खुवाउनु पर्यो, त्यस कारणले कर्म गर्नै पर्छ र त्यसै कारणले शरीरबाट बाह्य कर्महरू चलिरहन्, तर मनमा भने कुनै पनि आसक्ति नरहोस्। जे कर्म गरे पनि मनमा कुनै आसक्ति नरहोस्। र अनि त्यस्तै गरेर यो मेरो आफ्नो हो, यो चाहिँ पराया हो, अथवा यो मित्र हो, यो शत्रु हो, त्यस्तो भावना राखेर राग र द्वेष पनि नगरोस्। के गरोस् त भने सबैमा समान भाव राखोस्, त्यसो भनिएको छ। व्यवहार चलाउनलाई गाह्रो हुन्छ भनेर भनिन्छ, तर व्यवहार त चलिहाल्छ। त्यो समभाव राखेर पनि व्यवहार चलिहाल्ने हुन्छ। र यदि कहिलेकाहीँ त्यस्तो कुनै जस्तो क्रोधको भाव देखाउनु पर्यो भनेदेखि, जस्तो कि मातापिताले आफ्नो बालबच्चालाई नबिग्रोस् भनेर गाली गर्दा देखाउने हुन्छ नि, त्यो गाली गरेको साँच्चै गाली गरेको होइन नि, त मरेस् भने पनि त्यो मर भनेको होइन त्यहाँनिर, तर के त भने सुध्रोस् भन्न खोजेको हो। त्यो भाव राखेर कहिलेकाहीँ यो व्यवहार चलाउनका लागि क्रोध गर्नु पर्यो भने पनि त्यही भाव राखेर गर्ने है, आफूलाई कुनै आसक्ति राखेर होइन कि समभाव राखेर गर्ने। र त्यस्तै गरेर सज्जन तथा मान्यजनको मर्यादा राख्दै तपोवनमा गएर रमण गर अथवा घरमै बस, जहाँ भए पनि कुनै फरक पर्दैन भनेर भनिदिनु पर्यो। किनभने जब आसक्ति हटिसक्यो भनेदेखि तपोवनमै जानुपर्ने भन्ने छैन। र वास्तवमा के छ त भने जसको यो भाव कस्तो छ भने ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः, यो ब्रह्म सत्य हो र जगत मिथ्या हो, यो विवर्त मात्रै हो। र जीवो ब्रह्मैव नापरः, सबै जीवहरू चाहिँ ब्रह्म स्वरूप नै हुन्, त्यहाँ केही भिन्नता छैन भन्ने कुरा जसले बुझ्छ र व्यवहारमा पनि लागू गर्छ, त्यो बुझेर व्यवहारमा लागू गर्ने जो जहाँ भयो त्यो जहाँ भए पनि मुक्त हुन्छ। त्यो व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। र जब त्यो हुन्छ तब अब भाव कस्तो हुन्छ त भने अहम हरिः सर्वमिदं च तन्मयं ततोऽन्यदासीन्न भविष्यति क्वचित् इमं दृढं निश्चयमन्तरास्थितः तपोवने वा सदने रमस्व भोः। अब त्यसको भाव हुन्छ खासमा वास्तवमा म आफू नै सतचित आनन्द स्वरूप नारायण नै हुँ भन्ने भाव हुन्छ। अब र यो दृश्यमान जगत जति छ त्यो पनि नारायणमय नै छ भनेपछि यो जगत र ममा कुनै भिन्नता छैन। किनभने भगवान बाहेक त अरू केही कुरा पनि थिएन यो विश्व सृष्टि हुनुभन्दा पहिला, अनि भगवानबाटै आएको कुरा भगवानभन्दा भिन्न हुन्छ त हुँदै हुँदैन। यो कुरा जान्नु पर्यो। र यसदेखि भिन्न, नारायणदेखि भिन्न अथवा मदेखि भिन्न चाहिँ केही पहिला पनि थिएन, अहिले पनि छैन र पछि पनि हुने छैन। यो कुरा दृढ निश्चय भएपछि तपोवन अथवा घरमा जहाँ भए पनि मुक्त नै हुन्छ। यो नै के हो त भने यो पुरुषोत्तम व्रतको महिमा हो। बोलौँ श्री पुरुषोत्तम भगवानको। त्यसै कारणले गर्दा यो व्रत के छ त भने आत्मबोधका लागि विशेष महत्त्वपूर्ण छ। आत्मबोध भनेको आफूलाई चिन्नका लागि है। हामी सबै त्यसै कारणले के छौँ त भने धन्य छौँ। यो पुरुषोत्तम महिनामा हामीले आत्मबोधका लागि प्रयत्न गरेका छौँ है। किनभने कति कुराहरू छोडेर अरू कुराहरू थियो होला, त्यो सबै कुराहरू छोडेर यसरी यहाँ जम्मा भएका छौँ। अनि हजुरहरूको पनि पुण्यको प्रभावले म पनि यहाँ आइपुगेको छु फेरि है। किनभने मलाई पनि के हो त भने यो यसरी भगवानको नाम चर्चा गर्ने सौभाग्य मिलेको छ है। नत्र मिल्थेन होला, तपाईँहरूको पुण्य नभएको भएदेखि म पनि यहाँ आइपुग्थिनँ होला, म पनि अर्कै काम गरेर कता हिँडिरहेको हुन्थेँ होला होइन। भगवानको नाम यसरी कथा प्रसङ्ग सुनाउन मलाई पनि सौभाग्य मिल्ने थिएन। र यहाँ अब अगाडि नारायण भगवानले के भन्नुहुन्छ त भने यस्तो यो आत्मबोधका लागि विशेष महत्त्वपूर्ण यो व्रत बिना जानेरै पनि यो महिनाको व्रत गरेर एउटा दुष्ट बानरले के भएको छ त भने भगवानको सन्निधि प्राप्त गरेको छ भनेर भन्नु है। अनि अब नारदले सोध्नुहुन्छ अगाडि, त्यो बानर कहाँ उत्पन्न भयो, त्यो कहाँ बस्थ्यो र कसरी यस्तो पुरुषोत्तम स्थान प्राप्त गर्यो भनेर नारदले भगवान नारायणसँग सोध्नुहुन्छ है। नारद नारायण संवाद नै अगाडि बढ्छ है। अब नारायण उवाच, भगवान नारायणले भन्नुभयो है। अब यो बानरको कथा सुन्नु होला है, किनभने यो अब समाप्ति हुने हुने बेलामा अगाडि आउँदैछ। बानरले पनि भगवानको परमपद प्राप्ति गरेको रहेछ। कश्चित केरल देशीयो द्विजः परमलोलुपः नित्यं धनक्षये दक्षः सरघेव धनप्रियः। एउटा अति लोभी मानिस रहेछ है। लोभी मानिसको कथा प्रसङ्ग सुरु भयो फेरि है। अनि त्यो अति लोभी मानिस एकदमै धनमा मात्रै प्रीति थियो उसको, धन बाहेक अरू केही कुरा उसले सोच्ने नै थिएन। अनि उसले के गर्ने थिएन त भने पत्नीको छोराछोरीको आवश्यकताहरू पनि पुरा गर्दैन थियो। वो स्कुल जान पनि पर्दैन, नत्र ड्रेस किन्न पर्यो, फेरि किताब किन्न पर्यो, पैसा खर्च हुन्छ भन्थ्यो अरे है। त्यति धेरै लोभी हामीले देखेको छैनौँ होला, किनभने यहाँ वरपर त्यति धेरै लोभी गर्ने चाहिँ कोही देखेको छैनौँ हामीले। यो कथा प्रसङ्गमा त्यति धेरै लोभी मानिस रहेछ ऊ। अनि त्यो लोभी भएको कारणले गर्दा सबैले कदरिया भनेर नाम राखिदिएको रहेछन्। उसको वास्तविक नाम चाहिँ चित्र शर्मा रहेछ है। त्यो चित्र शर्मा उसले जे गरेर भए पनि पैसा कमाउन मात्रै खोज्ने, ढाँटेर छलेर है। अनि त्यो कमाउन त कमायो, आवश्यक पर्ने ठाउँमा खर्च पनि नगरिकन बरु मागेर खाने, अर्को ठाउँमा अर्कोकोमा गएर आफूले कमाएको चाहिँ जम्मा गरेर राख्ने। अनि के गरेर त भने अब पत्नीले छोराछोरीले खर्च गरिदिन्छन् कि भनेर नदेख्ने ठाउँमा चाहिँ खाडल खनेर गाडेर राख्यो उसले जम्मा गरेको पैसा है। अब त्यो गाडेर राखेपछि पछि लान पाइन्छ भनेर हो कि होइन, किन होला थाहा भएन मलाई।
जङ्सन के रहन्छ
लान त कसरी लैजाला र?
हजुर, अब उसले के सोच्यो है, किन त भने यो शास्त्रमा त लेखेको छ केही कुरा पनि लान सकिन्न भनेर लेखेको छ शास्त्रमा त। के लेखेको छ त भने धनानी भूमौ, हामीले जम्मा गरेको धनहरू जहाँ छ त्यहीँ नै रहन्छ भनेको छ शास्त्रले। पशवश्च गोष्ठे, हामीले पशुहरू पालेको छौँ, त्यहाँ आमालाई अहिले पछि पछ्याएर आइराखेको छ। अब जाने बेलामा त्यो चाहिँ घरै रहन्छ, फेरि जाँदैन पछि पछि। अथवा केही पशु राखेको छौँ भने घरै बस्छ है।
गए नि फर्केर आउँछ होला नि।
त्यो भनिएको छ यहाँ पशवश्च गोष्ठे। अनि भार्या गृहद्वारी जना श्मशाने, श्रीमानको लागि श्रीमती, छोराछोरी अनि त्यसपछि अरू बन्धुजनहरू कहाँसम्म जाने हुन्छ त भने श्मशानसम्म जाने हुन्छ है। अब हो सबै त जाने रहन्छन्, यो शरीर त जान्छ होला नि त, यस्तो केयर गरेर राखेको होइन, स्याहार गरेर राखेको भने त्यो पनि जाने होइन। त्यो कहाँसम्म जाने रहेछ त भने देह चितायाम, त्यो चितासम्म चाहिँ जान्छ, त्यहाँभन्दा पर त्यो पनि जाँदैन। अब त्योभन्दा पर हामीसँग जाने भनेको के रहेछ त भने कर्मानुगो गच्छति जीव एकः, हामीले गरेको शुभ अशुभ कर्म नै जाने, अरू कुरा केही पनि जाँदैन भनेर यहाँ भनेको छ। तर लोभीलाई के लाग्दो रहेछ त भने फेरि यो त लैजान मिल्ने कुरा हो भन्ने लाग्दो रहेछ क्या, त्यसो भएर गाडेर राखेछ उसले। अब यहाँ स्वामीजीले त्यति बेला ब्याङ्क रहन्छन् कि भनिहाल्नुभयो है, अहिले त ब्याङ्कमा राखेर लान मिल्छ कि? एउटा कथा छ फेरि, यो आधुनिक लोभीको कथा छ है अर्को, त्यो पनि सुनाइहाल्नु पर्यो मैले। अब एउटा यो कदरिया जस्तै लोभी मान्छे रहेछ क्या यो आजकलको समयमा पनि होइन। अनि उसले पनि जस्तो अब छोराछोरीहरूले ल होलिडे जान पर्यो भनेर भन्छन्, अह हुन्न, त्यो पैसा खर्च गर्दाखेरि त यहाँ मुटु चरक्क दुख्छ भन्छ उसले है। अनि त्यो त्यसरी उसले के गर्दैन त भने कहिल्यै खर्च गर्दै गर्दैन आवश्यक कुराहरूमा पनि। अनि एक दिन के भएछ त भने अब परिवारका सबै बसेको रहेछन्, श्रीमतीले के भनिछन् त भने होइन तपाईँले यो के हो जम्मा गरेर मात्रै राखेर मर्ने बेलामा लाने हो क्या हो भनेर सोधेपछि चाहिँ भनेपछि
कहिलेकाहीँ चाहिँ मैले बुवालाई गाई लिएर जाने भनेर भन्छु।
उसले के भनेछ त भने हो मलाई त यो धन के छ त भने एकदम प्रिय छ मेरो लागि, म मरेपछि मेरो भाग जति चाहिँ मसँगै पठाइदे है, त म पहिला मरेँ भने भनेछ उसले। अनि उसले पनि हुन्छ भनेर भनिछन्, उनले पनि, श्रीमतीले पनि है। बुझ्दै हुनुहुन्छ नि, सुनिएको छ के अरे होइन त्यतासम्म हजुर।
हरिदिन्छ।
अनि हुन्छ त म पठाइदिन्छु तपाईँको भाग जति म तपाईँसँगै पठाइदिन्छु मरेपछि भनेर भनिछन् है। अनि त्यसपछि यो भगवानको लीला हुन्छ नि, कहिलेकाहीँ त्यस्तो भनेको कुराहरू पुग्छ होइन। अब त्यो संयोगले तिनै श्रीमान नै पहिला मरेछन्। अनि मरेपछि अब दाह संस्कार गर्नका लागि लैजानका लागि सबै कुरा रेडी गरिसकेपछि लिएर जाने बेलामा श्रीमतीले के भनिछन् भने एकैछिन पर्खनुहोस् त भनेर भनिछन्, कुर्न लगाइछन्। अनि एउटा एकदमै आकर्षक एउटा सानो बाकस लिएर, त्यो गिफ्ट बाकस जस्तो हुन्छ नि, गिफ्ट ऱ्याप गरेर त्यो आकर्षक बाकस लिएर आइछन् र दिइछन्, ल यो पनि सँगै पठाइदिने भनेर पठाइदिएछन् है। अनि त्यसपछि अब त्यो दाह संस्कार सकियो गर्यो, अब अरू अरू कार्यहरू पनि सकियो।
राधासँग आउनुभयो।
अनि त्यो सकिसकेपछि केही दिनपछि त्यो महिलाको श्रीमतीको एकजना साथी रहेछन्, एकदमै नजिकको साथी। अनि त्यो साथीलाई थाहा रहेछ त्यो कुरो कि श्रीमानसँग यस्तो के भएको छ त भने बाचा भएको छ, श्रीमानको भाग जति पठाइदिने भन्ने बाचा गरे कि भन्ने कुरा थाहा रहेछ। अनि त्यसपछि त्यो साथीले सोधिछन्, होइन तैँले त म त्यो सबै तेरो भाग जति पठाइदिन्छु भनेकी थिएँ श्रीमानलाई, तपाईँको भाग जति पठाइदिइस् त भन्दा पठाइदिएँ नि भनेर भनिन्। अनि कसरी पठाइदिन् त भने उनले भनिन्, अब मैले सबै त्यो सम्पत्ति जति बेचेर ब्याङ्कमा जम्मा गरेँ, अनि उहाँको भाग जति चाहिँ एउटा चेक लेखेँ, त्यो चेकमा साइन गरेर अनि पठाइदिएँ भनेर भनिन्। चेक चाहिँ जाँदो रहेछ है स्वामीजी, अब ब्याङ्कमा राखेर अहिले चेक लान चाहिँ मिल्दो रहेछ, तर साटिन्छ कि साटिन्न थाहा भएन है फेरि उता गएपछि।
ए हाम्रो विवेकले मरेपछि पाउने ब्याङ्क कहाँ छ, उहाँ जम्मा दिन्छु भन्थ्यो क्या।
त्यो
विवेकले
त्यसो भएर पहिला गाडेर राख्ने थियो, गाडेर राखेर लैजाने थियो भने अहिले ब्याङ्कमा राखेर चेक लैजाने रहेछ है।
तपाईँले मरेपछि पाउने ब्याङ्क कहाँ छ भन्नुहोस्, म जम्मा दिन्छु।
हजुर हजुर।
हजुर।
अब यो के छ त भने यता यो हाम्रो मुख्य कथा त कदरियाको है, चित्र शर्माको कथा छ है फेरि हाम्रो। अब त्यो चित्र शर्मालाई के गरे त भने अब भएको पैसा पनि खर्च नगर्ने, खर्च गर्न पनि नदिने भएपछि सबले बहिष्कार गरे। अब परिवारका पनि छुट्टै गएर बसे, उसलाई मतलबै गर्न छाडिदिए। अनि समाजले पनि बहिष्कार गर्यो। अनि समाजले पनि बहिष्कार गरेपछि ऊ के गरे त भने उसको एउटा साथी रहेछ, त्यो साथीको चाहिँ साथी माली रहेछ। त्यो चाहिँ जङ्गल नजिकै उसले एउटा बगैँचा बनाएर त्यसमा काम गर्दै बस्दो रहेछ ऊ। अनि त्यो मालीकोमा गएछ ऊ, त्यो साथीकोमा। अनि त्यही साथीलाई सहयोग गरे गरेर बस्न थाल्यो। अनि साथीले के गर्नु पर्थ्यो त भने त्यो फुलहरू लगेर उता सहरमा लगेर बेच्ने, उसले त्यसरी पैसा कमाउने गरेको थियो। अनि उसले चाहिँ सहरमै घर बनाएछ। अनि अब एकदमै विश्वासिलो साथी, ल तैँले यहाँ हेर, म चाहिँ सहरमै गएर बस्छु भनेर त्यो बगैँचा उसैलाई दिएर ऊ चाहिँ गएछ। अनि त्यसपछि उसले त्यहाँको ख्याल गर्यो, केयर गर्यो गर्यो, त्यो बगैँचा कुरेर बस्यो। अनि त्यहाँको फलहरू फुलहरू सबै बेचे गरेर पैसा जम्मा गर्यो। अनि त्यो चाहिँ फेरि गाडेर राख्यो। उसले गाड्न बाहेक अरू केही गर्न जानेको रहेछ सम्पत्ति जम्मा गरेर। त्यस्तो उसको के रहेछ त भने बानी रहेछ। अनि साथी आयो, साथी आएर ल खै तैँले के गरिस्, यहाँको फलहरू के गरिस् भन्दा सबै यो चराचुरुङ्गीले खाइदिए भनेर उसले के गर्यो त भने केही छैन त्यहाँ भनेर उसले त्यसरी ढाँट्यो। त्यसरी ढाँटेर भए पनि उसले के गर्यो त भने पैसा जम्मा गर्यो। अब उसको वृद्ध समय भयो, किनभने समय त उमेर त कसैलाई पनि कुर्ने हुँदैन। अनि त्यो वृद्ध भयो र समय आएपछि ऊ मर्यो। मरेपछि के भयो त भने सबैभन्दा पहिला त उसले नरक दुःख भोग्नु पर्यो, किनभने उसले ढाँट छल गरेको थियो, उसले पुण्य कर्महरू गरेको थिएन। त्यसै कारणले गर्दा उसले नरक दुःख भोग्नु पर्यो उसले। अनि त्यसपछि चाहिँ उसले के गर्यो त भने एउटा एकदमै मिठो, एकदमै सुन्दर फलफुलले युक्त यो पवित्र तीर्थस्थलमा, जसलाई मृग तीर्थ भनेर भनिएको छ है, त्यो मृग तीर्थमा जन्मियो। जुन मृग तीर्थ कसले बनाएको थिए त भने इन्द्रले बनाएको थिए। त्यस्तो दुर्लभ एकदमै त्यहाँ जन्म पाउनु बस्न पाउनु भनेको एकदमै दुर्लभ थियो। त्यहाँ बानर भएर जन्मेछ अब है, त्यो चित्र शर्मा बाँदर भएर जन्मेछ।
अनि अब यता नारदलाई अचम्म लाग्यो, हामीलाई पनि लाग्छ होइन, किन त भने त्यस्तो कुनै पनि पुण्य कर्म नगरेको त्यो चित्र शर्मा कसरी त्यस्तो पुण्यस्थलीमा जन्म लिन पुग्यो भनेर हामीहरूलाई जसरी जिज्ञासा हुन्छ, नारदलाई पनि त्यो जिज्ञासा भयो र नारदले प्रश्न सोधे कसरी त्यो भयो भनेर। अब नारायण भगवानसँग, नारदले नारायण भगवानसँग प्रश्न सोधे।
नारायणसँग।
अनि भगवान नारायणले भन्नुभयो के छ त भने दुईवटा कुरा मुख्य रूपमा उहाँले भन्नुभएको। एउटा कुरा त भगवान रामले यो बानरहरूलाई तिमीहरू जहाँ बस्छौ जहाँ जान्छौ त्यहाँ चाहिँ के हुनेछ त भने फलफुलहरूले यो शीतलताले एकदमै भरिपूर्ण हुनेछ भनेर, किनभने बानरहरूले लङ्का जित्नका लागि सहयोग गरेका थिए, त्यसै कारणले गर्दा भगवान रामचन्द्रको त्यो आशीर्वाद थियो बाँदरहरूलाई, यस्तो कुरा रहेछ। अनि अर्को कुरा फेरि बाँदरहरू हामीले जस्तो घर बनाएर बस्दैनन् के रे, जहाँ फलफुल छ त्यहीँ गइदिन्छन् नि उनीहरू, त्यो पनि होला जस्तो लाग्छ है मलाई फेरि, किनभने उनीहरू एक ठाउँमा बाँधिएर त रहँदैनन्, हामीले जस्तो घर बनाएर जहाँ अनुकूल छ त्यहीँ जान्छन्। तर यहाँ हजुर अहिले छैनन्, किनभने यहाँ उनीहरूलाई खानेकुरै छैन होइन, त्यसै कारणले गर्दा जहाँ खानेकुरो पाइन्छ त्यहीँ गइदिन्छन् उनीहरू।
यहीँ कति हिँड्थ्यो, यहीँ कति हिँड्थ्यो, अहिले कहाँ गयो हो? अहिले खोइ त्यहीँ गयो।
अनि तर यो कदर्यको सम्बन्धमा के छ त भने ऊ त्यही लोभी नै भएको जन्ममा, पहिलो जन्ममा नै कदर्यले एकचोटि एउटा सेठले पुरुषोत्तम पूजा गरेको देखेछ उसले, अनि त्यहाँ गएर बसेछ। अनि त्यहाँ गएर बसेपछि उसले त्यो सेठले पुरुषोत्तम पूजा गरेको, अनि त्यसपछि त्यहाँ गुरुहरूबाट कथा सुनेको, त्यसपछि उसले त्यो सबै कार्य सम्पन्न गरेर दान दक्षिणा आदि गरेको, यो सबै कुराहरू देखेपछि ऊ पनि कुरेर बसेछ, अरू सबै गए ऊ कुरेर बसेछ। अनि उसले त्यसपछि के भनेछ त भने सबै गएपछि त्यो सेठलाई, हेर्नुहोस् तपाईँले त यस्तो उत्तम व्रत गर्नुभएको, तपाईँले त जति दान दियो अहिले त्यति राम्रो हुन्छ भनेर पुरुषोत्तमको एउटा के त भने त्यो छलपूर्वक व्याख्या पनि गरेछ उसले। छलपूर्वक किन व्याख्या गर्यो त भने उसले त्यो आफूलाई धन देओस् भनेर, ल अब मलाई पनि तपाईँले धन प्रदान गर्नुहोस् भनेर उसले भनेछ। अनि त्यसरी पुरुषोत्तम भगवानको दानको महिमा वर्णन गरेको रहेछ, छलपूर्वक भए पनि, आफूले पैसा पाउनका लागि, धन पाउनका लागि भए पनि है। अनि त्यसो भएको कारणले गर्दा उसको के भयो त भने त्यो पुण्यस्थलको वास भयो। जसरी हुन्छ हामीले भगवानको स्मरण गर्यौँ भनेदेखि के हुन्छ त भने जसरी हामीले आगोमा हात राख्दाखेरि थाहा नपाइकन राख्यौँ भने पनि त्यसले पोल्छ, त्यस्तै गरेर भगवानको, पुरुषोत्तम भगवानको कथा श्रवण, नाम श्रवण र हामीले नाम उच्चारण मात्रै गऱ्यौँ भनेदेखि हामीले थाहा नपाइकन, त्यसको फलको बारेमा थाहा नपाइकन उच्चारण भयो भने पनि हामीलाई फल प्राप्ति हुन्छ, यस्तो भनिएको छ। अब त्यो पुण्यस्थलको वास भयो त्यहाँ, ऊ एकदमै बानर भए पनि धेरै सुन्दर जीवनयापन गर्यो, किनभने खानेकुराहरू सबै कुराहरू पर्याप्त हुने, शीतल ठाउँ, कुनै दुःख भएन उसलाई। अनि समय हजुर यस्तै ठाउँ हो हजुर, खानेकुरा पाउँछन् होइन हजुर, त्यस्तै भएछ उसको जीवन।
देवघाटमा जानु चाहिँ क्या, देवघाटमा जाँदै दुःख पाउँदैन। बहुत पाउँदैन।
तर के भएछ त भने अब यो उसको कर्मको फल नै होला, उसको मुखमा के भएछ त भने घाउ भएर अनि त्यो केही खानै नमिल्ने भएछ, अब मुखमै घाउ भएको कारणले गर्दा। अनि उसले पानी पनि पिउन नसक्ने भएछ त्यो घाउले गर्दा है। र अनि ऊ के त भने भोक त लागेको छ नि, भोक लागेपछि रुखमा चढेर फल टिप्छ, तर के गर्दैन त भने खान सक्दैन, त्यत्तिकै तल फाल्छ, टिप्दै फ्याल्दै गर्छ, खान्छु भनेर टिप्छ तर खान सक्दैन, तल फ्याँक्छ, त्यस्तो भएछ। अनि पानी पनि पिउन नसकेर 5 दिनसम्म त्यसरी खाना पानी बन्द भएर अनि ऊ के भयो त भने बेहोस भएर त्यहाँ तलाउमा खसेछ। अनि तर तलाउमा खसेको कारणले गर्दा खसेको देखेपछि त्यहाँ कोही सज्जनले निकालेर छेउमा राखिदिए। अनि त्यसपछि अब पानीको स्पर्श पनि पायो त्यसले। अनि केही समयमा ऊ के भयो त भने होसमा आएछ। अनि संयोगले त्यस समय के रहेछ त भने पुरुषोत्तम महिनाको समय रहेछ र त्यो तीर्थ क्षेत्र भएको कारणले गर्दा, मृग तीर्थ भएको कारणले गर्दा त्यहाँ भगवानको पूजा गर्ने, व्रत गर्नेहरू, व्रतीहरू आएको रहेछन्। अनि त्यसपछि उनीहरूले भगवानको पूजा गरे, कथा प्रसङ्ग सुने, जयकार पनि गरे। अनि उसले सबै कुराहरू के गरे त भने त्यो भर्खर होसमा आएको बानरले सबै कुराहरू सुन्यो अनि अरूले जयकार गर्दाखेरि उसले जयकार पनि गर्यो है। अब यसरी उसको जीवनमा के भयो त भने संयोगले त्यही पुरुषोत्तम महिनामा ऊ केही नखाइकन पनि बस्यो, व्रत पनि बस्यो, भगवानको नाम स्मरण पनि गर्यो अनि फलदान पनि गर्यो। फलदान कसरी गर्यो त भने रुखबाट टिप्दै फाल्दै गरेको, अरूले त खाए नि टिपेर,
खानु मिले अब हुन्थेन क्या, खानु मिलेन फ्याँकिदिनु।
नमिलेर फ्याँकेको भए पनि, हजुर, नमिलेर फालेको
त्यतिले नै उसले पायो
उसलाई अब कति भोक लाग्यो, उसले खान सकेन।
खाना नमिलेर फालेको भए पनि उसलाई फल प्राप्ति भयो।
पनि पायो, जानेर होइन नजाने नजाने नि पायो।
हजुर। अनि त्यो तलाउमा खसेको कारणले गर्दा स्नान पनि गर्यो। यो सबै कुराहरू उसको के भएछ त भने पुरा भयो। पूजाको मन्त्र श्रवण भयो, कथा श्रवण भयो, जयकार गर्यो, सबै कुराहरू भएको कारणले गर्दा हजुर।
अनसन पनि गरे 5 दिन।
अनि त्यो बानर जीवन त्याग गरेपछि ऊ वैकुण्ठ लोक पुग्यो भन्ने सम्मका यो 28 अध्यायसम्मका कथाहरू सम्पूर्ण भए। नारायण हरि हरि।
हरि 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 हरि।
अब यो 29औं अध्यायमा पुण्यात्मा गृहस्थको आचार कस्तो हुनुपर्छ, दैनिकी कस्तो हुनुपर्छ भन्ने विषयमा नारायणले नारदलाई बताउनुहुन्छ। र त्यो आचारको विषयमा धेरै कुराहरू छन्। किन त भने जस्तो कि जीवनमा सरलता, सत्यता, मृदुता यी भावहरू हामीले जीवनमा विकास गर्नुपर्ने हुन्छ। र जो पुण्यात्मा छ उसले के गर्छ त भने यो जीवनलाई आध्यात्मिक बनाउँछ, अध्यात्मसँग सम्बन्धित बनाउँछ। अध्यात्म भनेको त के त भने अधि आत्म। अध्यात्म भनेको भित्री अन्तर हृदयसँग सम्बन्धित कुरा हो, यो बाहिरी कुरासँग सम्बन्धित होइन। बाह्य संसारसँग उसले आफूलाई जोड्दैन, आफ्नो अन्तर हृदयसँग के गर्छ त भने नित्य जोडिराख्छ। अनि नित्य त्यसरी आत्मस्थ भएर रहने गृहस्थले के पाउँछ त भने शक्ति पनि प्राप्त गर्छ। किनभने शक्तिको स्रोत भनेको त, मूल स्रोत भनेको त त्यही अध्यात्म नै हो, त्यही आत्मा नै हो, त्यहीँबाट नै शक्ति पाउने रहेछ। जसरी हामीले यो मोबाइलहरूमा फोनमा चार्ज सकियो भने के गर्छौँ, लगेर जोड्छौँ अनि मात्रै त्यसको ब्याट्री चार्ज हुन्छ। त्यस्तै गरेर हामीले पनि हाम्रो शक्ति क्षीण भयो भनेदेखि हामीले शक्ति प्राप्त गर्नका लागि हाम्रो आफ्नै आत्मासँग लगेर जोड्नु पर्छ अथवा परब्रह्मसँग लगेर जोड्नुपर्छ। त्यो जोड्नका लागि नै यसमा नारायणले नारदलाई के बताउनुहुन्छ त भने त्यो सन्ध्या आदिको विधिहरू बताउनुहुन्छ। सन्ध्या भनेको के त भने सम्यक ध्यान, राम्रो कुराप्रति गरिएको विचार, त्यसलाई नै के भनिएको छ त भने शुभ विचारलाई नै सन्ध्या भनेर भनिएको छ। अनि त्यस्तै गरेर हामीले आफ्नो घर वरपर राखेका वनस्पतिहरू, बिरुवाहरू, यिनीहरूलाई पनि के गर्ने त भने तुलसी आदिमा जल चढाउने, अनि सूर्यलाई अर्घ्य चढाउने, अनि पशु पन्छीहरूलाई केही खानेकुराहरू छुट्याउने, खान दिने, अनि त्यस्तै सन्यासी ब्रह्मचारीहरूलाई भिक्षा दिने। किनभने सन्यासीले त अब कृषि कर्म पनि गर्ने हुँदैन, भिक्षा मागेर खाने हुन्छ सन्यासीले। त्यसै कारणले गर्दा सन्यासीको पालन पनि, ब्रह्मचारीको पालन पनि गृहस्थले गर्ने भनेर भनिएको छ है। अनि त्यो सबै भइसकेपछि र अतिथि सत्कार गरेपछि बल्ल आफूले भोजन गर्ने, यस्तो कुराहरू बताउनु भएको छ। अब यसरी गृहस्थले के गर्नुपर्ने रहेछ त भने यो वातावरणदेखि कृषि कर्म नगर्ने सन्यासी आदिसम्मको उचित ख्याल गर्नुपर्ने रहेछ। धेरै ठुलो जिम्मा रहेछ है गृहस्थीलाई। अनि त्यो ख्याल गर्दै जीवनयापन गर्नु भनेको नै के हो त भने आध्यात्मिक जीवन हो। र यो आध्यात्मिक जीवनमा हामीले आफ्नो मात्रै स्वार्थ हेर्दैनौँ, यस्तो आध्यात्मिक जीवन बनाउनु पर्ने रहेछ।
अनि हामीले अस्ति कुरा गरिसक्यौँ, 5वटा भावहरू हाम्रो जीवनमा विकास गर्नुपर्छ। पहिलो मैत्री भनेको थिएँ मैले, सबैप्रति मैत्री भाव। दोस्रो करुणा भाव, तेस्रो मुदिता भाव, प्रसन्नता भाव, सबै समयमा प्रसन्न रहने। अनि चौथो क्षमा भाव, कसैले हामीलाई दुःख दिन्छ भने पनि क्षमा गर्ने। अनि त्यसपछि अर्को छ उपेक्षा भाव है, केही गरेर पनि नलाग्नेलाई चाहिँ उपेक्षा गरिदिने, मतलब नगर्ने। अब किनभने केही गर्नै सकिँदैन त, केही भन्यो भने पनि उल्टो सोच्ने हुन्छ, त्यसै कारणले गर्दा उपेक्षा गर्ने। यी भावहरू भइसकेपछि अब अर्को महत्त्वपूर्ण भाव छ, जुन भाव भनेको कृतज्ञता भाव। हामी अहिले जुन अवस्थामा यो संसारमा छौँ, यो सारा भगवानको कृपाले गर्दा हामीले यो कुरा प्राप्त गरेका छौँ, यहाँ भएका कुराहरू, र हामी यो अवस्थामा छौँ। जस्तो कि हामीले के गर्छौँ त भने अरूले दिएको कुराहरूलाई त हामीले बजारबाट किनेर ल्याउनु पर्ने कुराहरू, जस्तो अहिले खाना पकाउन पर्यो भने ग्यास लिएर आउनुपर्छ होइन, त्यो ग्यास चाहिँ के गर्नुपर्छ त भने पैसा तिरेर लिएर आउनुपर्छ। अनि हामी बिरामी भयौँ, यो शरीरले आफूलाई चाहिने अक्सिजन आफै लिन सकेन भने के गर्नुपर्छ त भने हस्पिटल गएर चाहिँ त्यो अक्सिजन जोडेर हामी बाँच्नुपर्ने हुन्छ, त्यसको पनि पैसा तिर्नुपर्छ। तर हामी जन्मेदेखि अहिलेसम्म हामीले यो वातावरणबाट कति प्राणवायु लियौँ होला, त्यसको केही पैसा तिरेको छौँ हामीले भगवान्लाई, वायु देवतालाई? केही तिरेको छैनौँ, तिर्न पनि सक्दैनौँ फेरि, किनभने त्यो त्यति अनमोल छ त्यो कुरा चाहिँ है, तिरिसाध्य नै छैन।
तिरिसाध्यै छैन।
यो कोभिडको बेलामा चाहिँ उता युरोपको प्रसङ्ग छ, एउटा मानिस चाहिँ त्यो एक हप्ता हस्पिटल बस्नु परेछ अक्सिजन लगाएर। अनि एक हप्ता अक्सिजन लगाएर बस्दाखेरि उसको बिल आएछ चाहिँ त्यहाँ 14,000 आएछ क्या, त्यहाँको युरो 14,000 भनेको चाहिँ 20-22 लाख हुन्छ है यहाँको अहिलेको, त्यति धेरै पैसा आएछ। अनि ऊ त त्यति बेला के गरेछ त भने रोयो अरे के त्यो। अनि त्यो बिल देखेर रोएको होइन कि उसले के भन्यो अरे भने, ओहो मेरो यो 7 दिनको बिल यति रहेछ, मेरो यो जीवनभरिको बिल कति होला भनेर भनेछ क्या उसले। त्यस कारणले गर्दा हजुर
प्रभुसँग रोयो होला नि, प्रभुसँग रोयो, प्रभुसँग रोयो होला नि।
भगवानसँग रोएको, ऊ कृतज्ञ भएर रोएको के, ऊ रोएको चाहिँ बिल
कृतज्ञता।
धन्यवाद प्रभु।
तिर्न नसकेर होइन, बिल त तिर्यो उसले, तर भगवानसँग हे भगवान म कृतज्ञ छु, मलाई यसरी हजुरले पालन गर्नुभयो भनेर रोएछ है। अनि त्यस्तै गरेर हामीले के गर्छौँ त भने सूर्यलाई अर्घ्य दिन्छौँ नि पूजा गर्ने, उसमा यो पनि कृतज्ञता भाव व्यक्त गरेका हौँ। अहिले त हामीलाई घाम चाहिएको छैन, चाहिन चाहिँ त, तर घाम नहुने हो भने, सूर्य नहुने हो भनेदेखि अहिले त शीतल भइदिए हुन्थ्यो भन्ने छ हामीलाई, तर सूर्य नहुने भएदेखि यहाँका कुनै बिरुवा पनि हुने थिएनन्, यो उज्यालो पनि हुने थिएन फेरि हामीलाई होइन, कुनै बिरुवा पनि हुर्किने थिएनन्, अनि हामी पनि बाँच्ने थिएनौँ, केही खान पाउने कुरा पनि उब्जनी हुने थिएन।
यो उज्यालो नै हुने थियो, यो उज्यालो नै हुने।
त्यही कृतज्ञता व्यक्त गरेका हौँ हामीले। यसै कारणले गर्दा यो अग्नि, वायु, सूर्य, चन्द्र, जल, पानीको कुरा पनि आयो फेरि होइन। यी सबै प्रति हाम्रो के हुनुपर्छ त भने यिनीहरूले हामीलाई जीवनमा अमूल्य सेवा प्रदान गरेका छन्। त्यसै कारणले गर्दा यिनीहरूलाई देवता भनेर भनिन्छ र सबैप्रति कृतज्ञ रहने, धन्यवाद दिने उनीहरूलाई है, र आफ्नो जीवन धन्य बनाउने। यो नै के हो त भने नारायण भगवानको पुरुषोत्तम मास महात्म्यको सन्दर्भमा दिनुभएको सन्देश हो हामीहरूको लागि, गृहस्थीहरूको लागि है। र यसरी गृहस्थीहरूको पारिवारिक जीवनमा पनि पुरुषोत्तम भगवानको व्रत गरेपछि, पूजा गरेपछि के हुन्छ त भने जीवनमा आयु, आरोग्य, ऐश्वर्य प्राप्ति हुन्छ अनि गृहस्थ जीवन पनि आनन्दित हुन्छ भनेर भन्नुभएको छ उहाँले। अनि आनन्दित गृहस्थ जीवन बाँचेर उनीहरू मुक्त हुन्छन्। र यस व्रतबाट के हुन्छ त भने खास गरेर सबै जीवमा आत्मभावले हेर्ने दृष्टि विकास हुन्छ।
किन त भने सबै जीवमा मसँग जुन परमात्मा हुनुहुन्छ सबै जीवमा उहाँ परमात्मा नै वास गर्नुहुन्छ भन्ने हुन्छ, दृष्टि विकास हुन्छ। त्यो भइसकेपछि परिवारमा पनि एक आपसमा एक आपसको सदस्यहरूमा के हुन्छ त भने शुभभाव हुन्छ, सम्यक दृष्टि हुन्छ। अनि त्यो भइसकेपछि परम श्रेयम अवाप्स्यथ, परम श्रेय प्राप्ति हुन्छ त्यसपछि। नत्र परिवारमा चाहिँ पनि के भयो त भने म नै ठुलो हुँ, मैले मात्रै गरेको छु भन्ने भाव आयो भनेदेखि त्यहाँ झै झगडा हुन्छ। फेरि त्यो झै झगडाले के गर्दैन त भने श्रेय गराउँदैन। तर एक आपसमा परस्परमा शुभभाव र सम्यक दृष्टि भएपछि त्यसले नै परम श्रेय गराउँछ। अब 31औं अध्यायमा नारायण भगवानले बताउनुहुन्छ यो कांस्य पात्र सम्पुट अथवा काँसको भाँडामा मालपुवा राखेर भगवानलाई अर्पण गर्नुको फल र विधि बताउनुहुन्छ। नारायण भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ त भने ब्राह्मणो ब्रह्मवर्चस्वी क्षत्रियो वसुधाधिपः वैश्यो धनपतिर्भूयात् शूद्रः सत्तमसां लभेत्। यसरी यो व्रत गरेर अनि काँसको भाँडोमा मालपुवा राखेर भगवानलाई अर्पण गरेपछि यो सारा व्रतको प्रभावले गर्दा ब्राह्मणले गरेको छ भनेदेखि ब्रह्मवर्चस्वी हुन्छ भन्नुहुन्छ है, ब्रह्म तेजले युक्त हुन्छ, ब्रह्म ज्ञानले युक्त हुन्छ। अनि क्षत्रियले गरेको छ भनेदेखि त्यो क्षत्रियले बल ऐश्वर्य युक्त भएर यो पृथ्वीमा शासन गर्न सक्ने हुन्छ,
राजा हुन्छ।
वसुधाधिप।
वसुधाधिप हुने भयो। अनि त्यस्तै वैश्यले गर्यो भनेदेखि एकदमै धेरै धन सम्पत्ति युक्त हुन्छ, विश्वकै धनी हुन्छ है।
कुबेरात अधिकम धन कुबेरभन्दा पनि।
हजुर। र त्यस्तै गरेर शूद्रले गर्यो भनेदेखि शूद्र पनि उत्तम शूद्र हुन्छ र उत्तम कर्म गर्ने हुन्छ, श्रेष्ठ कर्म गर्ने हुन्छ, यस्तो बताउनु भयो। अब यो यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको कुरा आयो। त्यो हुँदाखेरि यसलाई अलिकति हामीले बुझ्नुपर्ने पनि हुन्छ। के हो त वास्तवमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेको? यो चाहिँ के होइन त भने हामीले यहाँ समाजमा वर्गीकरण गरेको देख्छौँ, त्यो सामाजिक वर्गीकरण होइन। यो भनेको त के हो त भने गुण अनुसारको र प्रवृत्ति अनुसारको वर्गीकरण हो। भगवानले नै यो वर्गीकरण गर्नुभएको छ गुणको आधारमा। र कस्तो गुण छ भनेदेखि ब्राह्मण, कस्तो गुण छ भने क्षत्रिय भने जो मानिसलाई एकदमै पूर्णतः ज्ञानतर्फ मात्र नै उसको सारा शक्ति लगाउँछ र जसरी हुन्छ नयाँ कुरा मैले ज्ञान गरेर छाड्छु, मैले ब्रह्म ज्ञान प्राप्ति गर्छु भनेर ज्ञानतर्फ लाग्छ भनेदेखि त्यो ब्राह्मण है। के रहेछ त? पूर्णतः ज्ञानतर्फ शक्ति लगाउने, ज्ञान प्राप्तिको लागि प्रयत्न गर्ने, त्यो ब्राह्मण हो।
ज्ञानवान ज्ञानी नै ब्राह्मण।
हजुर। अनि त्यसपछि अब क्षत्रिय भनेको के हो त भने क्षत्रियलाई शक्तिको चाहना हुन्छ, जसरी हुन्छ शक्ति आर्जन गर्ने, ज्ञान नभए पनि हुन्छ बरु शक्ति आर्जन गर्ने। तर क्षत्रियले के गर्छ त भने क्षत्रिय धर्ममा के हुन्छ त भने त्यो शक्ति आर्जन गरेर दुष्टलाई दण्ड दिन्छ उसले र सज्जनको रक्षा गर्छ, त्यसको दुरुपयोग गर्दैन। अनि ब्राह्मणले के गर्ने हुन्छ त भने आफूले ज्ञान गरेर अरूलाई पनि ज्ञान गराउने हुन्छ, त्यसलाई ब्राह्मण भनेर भनिएको। अनि त्यस्तै अब वैश्यले के गर्छ त भने वैश्यले आर्थिक क्रियाकलाप गरेर धन आर्जन गर्छ, किनभने आर्थिक क्रियाकलाप जसले गर्छ उसँग त धन त आइहाल्छ। तर उसले पनि त्यो अघिको कदरियाले जस्तो ढाँटेर छलेर होइन कि यो विनिमय त हुने भयो समाजमा, त्यो विनिमयको व्यवस्था जस्तो कि हामीसँग नभएको कुरा हामीसँग उपलब्ध गराइदिने अनि अर्कोसँग नभएको कुरा उता पुर्याइदिने, यो कार्य चाहिँ वैश्यले गरेको कारणले गर्दा त्यो वैश्यले त्यो आर्थिक क्रियाकलाप गरेर धन आर्जन गर्छन् है, नराम्रो कार्य गर्ने कुनैमा पनि छैन। अनि त्यस्तै अब शूद्र भनेको के हो त भने कसैको हानि नगर्ने अनि शक्ति, धन र ज्ञान यो कुराहरू पनि नखोज्ने, मात्रै आनन्दसँग बाँच्न पाए हुन्छ भन्ने र जे काम गर्न पाइन्छ त्यो काम गर्ने, अरूले लगाएको काम गरिदिने, आफैले म यस्तो गर्छु भनेर धेरै अपेक्षाहरू नराख्ने अनि त्यही काम गरेर जीविकोपार्जन गर्नेलाई चाहिँ शूद्र भनेर भनिएको हो है। यस्तो छ। किनभने धेरै चाहना नगर्ने, धेरै चाहना गर्ने मान्छे वैश्य हुने भए, क्षत्रिय हुने भए, यो धनको र शक्तिको चाहना गर्नेहरू, अनि त्यस्तै ज्ञानको चाहना गर्ने ब्राह्मण हुने भए, कसैको हानि नगर्ने र त्यस्तो धेरै चाहना पनि नराख्ने। त्यो भएपछि के हुने भयो त भने धन सम्पत्ति कम हुने भयो नि, शक्ति पनि थोरै हुने भयो नि, अनि सबैले के गर्ने भयो भने फेरि त्यस्तोलाई हेप्ने भए। यो चाहिँ सामाजिक कुरा हो। त्यो सामाजिक कुरा र यो आध्यात्मिक कुरा चाहिँ फरक छ। अब यसरी कसले के प्राप्ति गर्छ भन्ने कुरा बताइसकेपछि भगवान नारायणले नारदलाई दिनुभएको यो कथा प्रसङ्ग 31 अध्यायमा पूर्ण हुन्छ। अब यसरी यो 31 अध्यायसम्मको कथा मैले पनि यहाँ हजुरहरूसँग यसरी यसलाई चर्चा गर्ने सौभाग्य पाएँ। भगवानप्रति कृतज्ञता व्यक्त गर्दै र हामीले यही यो सुरु गर्नुभन्दा केही समय अगाडि अब तीर्थयात्रा गर्ने, मैले बुवा आमासँग सँगै तीर्थयात्रा गर्ने सौभाग्य पनि प्राप्त गरेँ। अनि र त्यसपछि यहाँ आएर यो कथा प्रसङ्ग चर्चा गर्ने यो जुन समय प्राप्ति भयो, समय मिल्यो, अवसर मिल्यो, त्यसको लागि मैले आफूलाई एकदमै भाग्यमानी ठानेको छु है। अनि त्यस्तै अलिकति अर्को कुरा अब यहाँ के छ त भने हामी यसै घरमा चर्चा गर्दाखेरि अब यो अझै पुरुषोत्तम महिना पनि बाँकी छ, अनि अब के पढ्दाखेरि ठिक होला त भन्दाखेरि यहाँ आमालाई चाहिँ भागवत कथा नै सुन्ने इच्छा भएको कारणले गर्दा, तर त्यो एक हप्तामा सक्ने गरी यस्तो गरी होइन कि, अनि त्यो पूजातिर धेरै लागेर पूजाको भागमा जाने भन्दा पनि त्यो चाहिँ यसरी नै यो कथा प्रसङ्ग श्रवण गर्ने मात्रै हिसाबले। अनि अब त्यसको लागि चाहिँ बुवाले सुनाइदिनुहुन्छ भोलिदेखि यो भागवत प्रारम्भ गर्ने भनेर हाम्रो त्यो कुरा पनि भएको छ। जसलाई मिल्छ हजुरहरू आएर श्रवण गर्न सक्नुहुन्छ। अनि यहाँ अब केही दिन त म यहाँ नै हुन्छु, मैले पनि यसो रेकर्ड गर्छु, युट्युबहरूतिर अपलोड गर्छु, त्यो हजुरहरूले सुन्न पाउनुहुन्छ, यहाँ आउन पाउनु भएन भने पनि। अनि तर म गएपछि पनि हजुरहरू कोही आउनुहुन्छ, यो कसैलाई रेकर्ड गर्न आइहाल्छ क्यारे, रेकर्ड गर्ने यसो अपलोड गरिदिने, त्यस्तोहरू चाहिँ हजुरहरूले नै जानेकोले सहयोग पनि गर्नुहोला। अनि यही सन्दर्भमा मलाई एउटा कुरा के पनि हजुरहरूलाई, किनभने अहिले यहाँ धेरै अब हाम्रो मातृशक्ति हुनुहुन्छ, मातृशक्तिको इच्छा अनुसार पनि के हुन्छ त भने यो संसार अगाडि बढ्छ अथवा परिवारमा सुख दुःख हुने कुराहरू यस्तो हुन्छ भनेर भनिन्छ। अनि यही कुरा सिकाउनु भएको छ भगवानहरूले पनि लीला गरेर, विभिन्न लीला गरेर। जस्तो कि के भयो त भने हामीले भगवती पार्वतीको कुरा, गौरीको कुरा र भगवती सीताको कुरा थोरै हामीले विचार गरेर हेऱ्यौँ भनेदेखि भगवती सीताले, भगवान राम र सीताले जुन यो लीला गर्नुभयो, त्यो लीला के सिकाउनका लागि त भने हामी धेरै भौतिकतातर्फ गयौँ भनेदेखि हामीलाई दुःख हुन्छ है भनेर। किनभने भगवती सीता जङ्गलमा हुनुहुन्थ्यो, कुटीमा हुनुहुन्थ्यो। त्यो कुटीमा भएको बेलामा पनि उहाँलाई के लाग्यो त भने सुनको मृगको लोभ लाग्यो। अब सुन भनेको के त भने यो भौतिक सम्पत्तिको प्रतीक हो। अनि ल मलाई त त्यो सुनको मृग चाहियो भनेर भन्नुभयो। सुनको मृग लिन जाँदाखेरि चाहिँ यता हरण भयो, दुःख भयो नि। भौतिक कुराहरू खोजेपछि दुःख हुन्छ है। तर अब मुक्ति कसरी हुन्छ त भने भगवती पार्वतीले के भन्नुहुन्छ त भने भगवान शिवलाई, तपाईँ चाहिँ सधैँ मुक्त हुने, म चाहिँ खालि जन्मिनु मर्नु पर्ने, किन यस्तो हुन्छ, म पनि मुक्त हुन्छु भनेपछि भगवतीलाई भगवानले श्रीमद् भागवतको कथा श्रवण गराउनुहुन्छ। एउटा प्रसङ्ग त्यो छ भनेदेखि, अनि अर्को यो हामी जति पनि मानिसहरू छौँ, हामीहरूले ज्ञान गर्नका लागि, ध्यान गर्नका लागि, आध्यात्मिक यात्रा गर्नका लागि जम्मा 112वटा टेक्निक छन् भनेर भनिन्छ ध्यानका विधिहरू। त्यो ध्यानको विधिहरू कसले सोध्नु भएको हो त भने भगवती पार्वतीले भगवान शिवलाई सोधेर, त्यो पनि भैरवी रूप पार्वतीले सोध्नुभयो। भैरव रूप भगवानले के गर्नुभयो त भने त्यो 112वटा विधिहरू बताउनु भयो।
अनि त्यसै कारणले गर्दा हामी पनि त्यसरी नै ज्ञान प्राप्त गर्नेतर्फ उत्सुक हुनुपर्छ। अनि जसरी भगवती पार्वतीले ज्ञानतर्फ उत्सुक हुनुभएको छ, हजुरहरूले पनि के गर्न सक्नुहुन्छ त भने आफ्नो परिवारलाई, समाजलाई यसरी नै ज्ञानतर्फ लाग्नका लागि प्रेरित गर्ने प्रयत्न गर्नुहोला। यति कुरा चाहिँ मैले यहाँ हजुरहरूलाई उल्लेख गर्दै अब हामी सबैलाई, किनभने आफ्नो आफ्नो गुण अनुसार फल प्राप्ति हुने रहेछ, हाम्रो आफ्नो आफ्नो गुण अनुसार र हाम्रो मनमा भएका शुभ इच्छा अनुसार को फल प्राप्ति होस्। पुरुषोत्तम भगवानले हामी सबैको कल्याण गर्नुहोस्। नारायण हरि हरि। जयति जयति देवः देवकी नन्दनोऽयं, जयति जयति कृष्ण वृष्णिवंश प्रदीपः, जयति जयति मेघ श्यामल कोमलाङ्गो, जयति जयति पृथ्वी भारहारो मुकुन्दः।
यस्मात् क्षरमतीतोऽहम्।